समय सान्दर्भिक शिक्षाका लागि एउटा शिक्षण संस्था सरकारले जसले करिकुलमको निर्माण गर्नुहुन्छ, करिकुलमको निर्माण गर्नेदेखि लिएर त्यो करिकुलमलाई विद्यार्थीको बिचमा पुर्याउने शैक्षिक संस्था र शिक्षकहरू विशेष गरी उहाँहरू र यसको मूल्याङ्कन पद्धतिमा पनि उहाँहरूलाई कसरी जोडेर लान सक्छौँ भन्ने विषयमा हामी आजको शिक्षा समय सान्दर्भिक छ कि छैन होला भन्नेतिर जाने हो। शिक्षा समय सान्दर्भिक हुने नहुने भन्ने कुरा चाहिँ यो ज्ञानको कुरा चाहिँ ज्ञानको इतिहास लामो हुन्छ, किन भन्दा यो ट्रेनिङ होइन। यदि सिप मात्रै हुन्थ्यो भनेदेखि चाहिँ फटाफट हामीले जे चाहिएको छ त्यसैका लागि तयार गर्ने भन्ने हुन्थ्यो होला। हामी शिक्षाको करिकुलमको कुरामा धेरै पछाडि छैनौँ। अलि विकसित ठानिएका देशहरूमा राखिएका करिकुलम र हाम्रो करिकुलम अर्थात् ज्ञानको जुन एउटा निर्माणको कुरा हुन्छ, त्यसको स्तरको कुरा हुन्छ, त्यसमा धेरै पछाडि छैनौँ। अस्ति भर्खरै म इन्डिया हैदराबादमा आइआइटीमा पुग्ने क्रममा चाहिँ हाम्रो विद्यार्थी त्यहाँ चाहिँ त्यहाँको सरले के भन्नुभन्दा नेपालबाट आएको विद्यार्थीले नै एकदम राम्रो गरेको छ, अहिले त हाम्रो यो 8 सेमेस्टरको टप नै नेपालको विद्यार्थी भयो भनेर भन्नुभयो। ओहो, म त एकदम त्यसै खुसी भएको थिएँ। त्यहाँ गएर भेट्दाखेरि केएमसीकै विद्यार्थी, पूर्व विद्यार्थी चाहिँ त्यहाँको आइआइटी टप गरेको रूपमा त्यहाँ गएर भेट्न पाउँदा, कुनै योजना बिना भेट्न पाउँदा त हामी खुसी हुन्छौँ नि त। यदि तपाईँ आफ्नो ठाउँ छोडेर गुणस्तरीय शिक्षाको नाममा आफ्नो गाउँठाउँ छोडेर काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईँ किन आउनुभयो भन्ने यहाँ आएर नबिर्सनुहोस्। तपाईँ किन आउनुभयो? गुणस्तरीय शिक्षाको लागि आउनुभयो भने काठमाडौँमा भ्याली बाहिरका ठाउँहरूमा उपलब्ध भएका राम्रा कलेजभन्दा धेरै नराम्रा कलेजहरू पनि छन्। यसर्थ काठमाडौँ आइसकेपछि तपाईँको प्राइमेरी कुरा राम्रो शिक्षण संस्था रोज्ने भने हामी मात्रै राम्रो छौँ होइन, अरू संस्थाहरू पनि शिक्षण संस्थाहरू राम्रो सर्भ गरिरहनु भएको छ। मैले तमाम विद्यार्थीहरूलाई के भन्छु भने तपाईँले के का लागि आउनुभएको त्यो चिजको प्रमाण खोज्नुहोस्।
नमस्कार, स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा। म सरिता चौधरी। शिक्षा संवादमा हामीले कक्षा कोठा, शैक्षिक गतिविधि, शिक्षण प्रणाली र शिक्षागत नीतिका विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। भर्खरै मात्र एसईको नतिजा प्रकाशन भइसकेको छ। एसईको नतिजा प्रकाशन भइसकेपछि विद्यार्थीहरूलाई कहाँ पढ्ने, के पढ्ने, कसरी पढ्ने, शैक्षिक संस्थाको कसरी छनौट गर्ने भन्ने विषयमा दुविधा हुन सक्छ। आज हामी यसैमा केन्द्रित रहेर कसरी शिक्षण संस्थाको छनौट गर्ने भन्ने विषयमा संवाद गर्नेछौँ। संवादका लागि अहिले हामीसँग हुनुहुन्छ केएमसी ललितपुरका निर्देशक सुरेन्द्र सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
ठिक छ, एकदम।
दिनचर्याहरू कसरी बितिरहेछ सर?
भर्खरै एसईको रिजल्ट आइसकेपछि त हामी अब नयाँ विद्यार्थीहरू कक्षा 11मा भर्नाका लागि त्यही तयारीमा बढी व्यस्त छौँ अहिले।
जे होस्, व्यस्तता बढेको छ सर अहिले।
जरुर।
हजुर। सर, एउटा भनाइ छ नि होइन, जस्तै तिमीले सिकेको ज्ञान आफ्नो बालबालिकालाई दिन नखोज, किनकि समय परिवर्तनशील छ भन्ने एउटा भनाइ छ सर होइन। यसको मतलब चाहिँ समय परिवर्तनशील छ, समय परिवर्तन भइरहँदाखेरि शिक्षण विधि, शिक्षण प्रक्रियाहरू चाहिँ परिवर्तन पनि हुनुपर्छ भन्ने हो। जस्तै अहिले हामी जुन प्लस टूको शिक्षा दिइरहेका छौँ, अझ समग्र शिक्षाको कुरा गर्दा पनि भयो, के त्यो साँच्चीकै समय सान्दर्भिक छ त सर? हजुर के पाउनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। खास गरी मैले हजुरलाई त्यो आधा सत्य हजुरले जुन भनाइराख्नुभयो कि तिमीले जानेको ज्ञान मात्रै आफ्नो सन्ततिलाई दिन नखोज, किन भन्दा समय परिवर्तनशील भइसकेपछि तिम्रो ज्ञानले मात्रै त्यसलाई पुग्दैन। तिमीले जानेको ज्ञान नदेऊ भन्नुभन्दा पनि अब उसलाई अझ फराकिलो, अझ नयाँ खालका ज्ञानहरू चाहिन्छ भन्ने इस्युमा हजुरले राखेको जुन उक्ति छ त्यसमा म समर्थन गर्छु। र समय सान्दर्भिक शिक्षाका लागि एउटा शिक्षण संस्था सरकारले जसले करिकुलमको निर्माण गर्नुहुन्छ, करिकुलमको निर्माण गर्नेदेखि लिएर त्यो करिकुलमलाई विद्यार्थीको बिचमा पुर्याउने शैक्षिक संस्था र शिक्षकहरू विशेष गरी उहाँहरू र यसको मूल्याङ्कन पद्धतिमा पनि उहाँहरूलाई कसरी जोडेर लान सक्छौँ भन्ने विषयमा हामी आजको शिक्षा समय सान्दर्भिक छ कि छैन होला भन्नेतिर जाने हो। शिक्षा समय सान्दर्भिक हुने नहुने भन्ने कुरा चाहिँ यो ज्ञानको कुरा चाहिँ ज्ञानको इतिहास लामो हुन्छ, किन भन्दा यो ट्रेनिङ होइन। यदि सिप मात्रै हुन्थ्यो भनेदेखि चाहिँ फटाफट हामीले जे चाहिएको छ त्यसैका लागि तयार गर्ने भन्ने हुन्थ्यो होला।
तर आजको परिप्रेक्ष्यमा जुन तपाईँले प्रश्न राख्नुभयो कतिको सान्दर्भिक छ होला भन्ने कुरा, हामी शिक्षाको करिकुलमको कुरामा धेरै पछाडि छैनौँ। अलि विकसित ठानिएका देशहरूमा राखिएका करिकुलम र हाम्रो करिकुलम अर्थात् ज्ञानको जुन एउटा निर्माणको कुरा हुन्छ, त्यसको स्तरको कुरा हुन्छ, त्यसमा धेरै पछाडि छैनौँ। र हामीले यसमा थप गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीसँग जुन पूर्वाधार, मानव संसाधन भनेको यो शिक्षक चाहिँ जुन ट्रेन्ड अर्थात् जुन खालको क्षमतायुक्त शिक्षक हुनुपर्थ्यो, त्यो क्षमतायुक्त शिक्षक हुनुहुन्छ कि हुनुहुन्न होला। एउटा कुनै एकाडेमिक इन्स्टिट्युसन भनिसकेपछि त्यसमा एउटा त्यसको समग्रता भनेको त्यसमा चाहिने ह्युमन रिसोर्सदेखि लिएर फिजिकल इन्फ्रास्ट्रक्चरका कुराहरूदेखि लिएर अरू जे विषयहरू हुनुपर्ने हो त्यसमा हामी कस्ता छौँ होला, हाम्रा प्रयोगशालाहरू कस्ता छन् होला भन्ने कुरामा चाहिँ म अलिकति सहरी क्षेत्रमा भएको, त्यो पनि नेपालको काठमाडौँ मोडल कलेज र यसको नेटवर्क भनेपछि एउटा नेपालको कन्टेक्स्टमा उत्कृष्ट संस्थाको प्रतिनिधित्व गर्दै कुरा गर्नु पर्दाखेरि हाम्रो संस्थामा त हामीले त्यसलाई जतिसक्दो धेरै विश्वस्तरीय बनाउने गरी हामी काम गरिरहेका छौँ। ठ्याक्कै हामी वर्ल्ड क्लास स्ट्यान्डर्ड पूर्ण रूपमा छौँ हाम्रोमा। र कुनै कक्षा 11मा तपाईँ जानुभयो भनेदेखि चाहिँ विदेशमा एउटै हुन्छ होइन, हामी कतिपय विदेशका राम्रै भनेका भन्दा माथि पनि छौँ र कतिपय भन्दा हामी तल पनि हौँला। तर यसको तपाईँको प्रश्नको उत्तर मैले एउटा संस्थाको प्रतिनिधित्व गरेर दिउँ अर्थात् समग्र संस्थाहरूको प्रतिनिधित्व गरेर दिउँ भन्ने कन्फ्युजन हुन्छ। शिक्षण क्षेत्रमा भइरहेको, यो शिक्षण पेसामा भइरहेको र जुन शैक्षिक संस्थाहरूको नेतृत्व गरिरहेको व्यक्तिको रूपमा हेर्दाखेरि हाम्रा समग्र शैक्षिक संस्थाहरूलाई हामीले हेऱ्यौँ भनेदेखि हामी पछाडि नै छौँ। केही शैक्षिक संस्थाहरूले चाहिँ राम्रो गर्ने प्रयास गर्नुभएको छ र सान्दर्भिकताको कुरा गर्दाखेरि हामी फेरि के हो भन्दाखेरि करिकुलम निर्माण गर्ने होइनौँ। करिकुलम गरिएको, निर्माण गरिएको करिकुलमलाई विद्यार्थीको बिचमा बेस्ट डेलिभरी गर्नका लागि स्थापना भएका हौँ। र करिकुलमलाई हामीले सँगसँगै हाम्रो राष्ट्रिय जुन शिक्षा नीति र करिकुलम छ हाम्रो कक्षा 11 र 12 को नेपाल सरकार अर्थात् नेपाल इक्जामिनेसन बोर्ड भनौँ, शिक्षा मन्त्रालय पाठ्यक्रम विकासले निर्माण गरेको, त्यसलाई के चाहिँ चिज समाजमा आइसक्यो र करिकुलममा आइसकेको छैन, ती चिजहरूलाई पनि ब्लेन्ड गरेर मिसाएर विद्यार्थीका बिचमा राखिरहेका छौँ। यसर्थ हामीले हाम्रो साइडबाट चाहिँ राम्रो गरिरहेका छौँ र अझ राम्रो गर्ने प्रयास गरिरहेका छौँ।
हजुर सर, काठमाडौँ नेटवर्क चाहिँ अहिले विस्तार भइसकेको छ होइन, ठुलो रूपमा।
केएमसी नेटवर्क, हजुर।
माफ गर्नुहोला, केएमसी नेटवर्क। जस्तै केएमसी नेटवर्कले शिक्षा क्षेत्रमा पनि उत्तिकै योगदान दिएको छ होइन। खासमा चाहिँ सर, केएमसी नेटवर्कको स्थापना कसरी भयो र यसको उद्देश्य के थियो? अनि म यसमै जोड्न चाहेँ सर, जुन उद्देश्य लिएर केएमसी नेटवर्कको स्थापना भएको थियो त्यो मिट भएको छ कि छैन सर, के छ?
ओके, पहिलो कुरा त हामी किन स्थापित भयौँ भन्ने कुरामा रह्यो। हामी नेपाल गभर्मेन्टले जब कक्षा 11 र 12 इन्ट्रोड्युस गर्नुभयो र बिस्तारै हामी पहिला एसएलसी भन्ने 10 कक्षापछि हुन्थ्यो, त्यो एसएलसी सकिएपछि हामी युनिभर्सिटी एजुकेसन स्टार्ट गर्नुपर्ने हुन्थ्यो। नेपाल सरकारले हठात के निर्णय गर्यो त भन्दाखेरि युनिभर्सिटी अर्थात् त्यो बेलामा स्पेसल्ली त्रिभुवन युनिभर्सिटीको आइए, आइएल, आइएससी भन्ने चिजहरू फेज आउट हुँदै गए र त्यो अवस्थामा नेपाल सरकारले कक्षा 11 र 12 का लागि राम्रो लगानी गरेर त्यो खालको शिक्षण संस्थाहरू तयार गरिसकेको अवस्था थिएन। त्यो परिप्रेक्ष्यमा काठमाडौँ मोडल त्यति बेला हायर सेकेन्डरी स्कुलको रूपमा, काठमाडौँ मोडल कलेजको रूपमा हामी कक्षा 11बाट हामीले शैक्षिक संस्थाको स्थापना चाहिँ त्यो शैक्षिक यात्रा हुन्छ नि, हामीले स्थापनाको यात्रा त्यहाँबाट सुरु भएको हो। र त्यो बेलामा त्रिभुवन विश्वविद्यालयमा अत्यन्तै राम्रो नतिजा प्राप्त गर्ने गोल्ड मेडलिस्टहरूको एउटा ग्रुपले ल न हामीले बेस्ट एजुकेसन नेपालमै दिने कुरामा हामी पनि केही कन्ट्रिब्युट गरौँ, हाम्रो लागि पनि यो शिक्षा एउटा चाहिँ व्यवसाय पनि हुनसक्छ, सेवा पनि हुनसक्छ, हाम्रो चाहिँ जुन कन्ट्रिब्युसन, हाम्रो योगदान हो त्यो क्षेत्रले बढी पाउन सक्छ भन्ने भएपछि कक्षा 11बाट हाम्रो शैक्षिक यात्रा, शैक्षिक सेवाको यात्रा भनौँ, सुरु भएको हो। र त्यो बेलामा पनि हामी अझ मभन्दा अघिल्लो जेनेरेसन, म त सेकेन्ड जेनेरेसनको मान्छे हो केएमसी एजुकेसन नेटवर्कमा पनि, अझ हाम्रोभन्दा अघिल्लो जेनेरेसनले राखेको कुरा के हो भन्दाखेरि जे चिज हामीले मार्केटमा अभाइलेबल छ त्योभन्दा बेटर गर्ने। र हाम्रो लक्ष्य नै के थियो भन्दा academic excellence through quality education, होइन? एकाडेमिक एक्सलेन्स भनेको के, क्वालिटी एजुकेसन भनेको कुरा के भन्ने कुरा छुट्टै विषयको, छुट्टै बहसको विषय हुनसक्छ। तर हामीले त्यो बेलामा सामान्य व्यक्तिले बुझ्ने कुरामा के भन्न चाहेँ भन्दाखेरि जे समाजमा अलरेडी सर्भ भइसकेको छ त्योभन्दा बेटर सर्भ गर्ने।
Beyond the society.
हो, यो हाम्रो चाहिँ समाजमा जे समाजमा चाहिँ अर्थात् अरू शैक्षिक संस्थाले जे सेवा दिइरहनु भएको छ, जसरी सर्भिस दिइरहनु भएको छ, त्योभन्दा बेटर तरिकाले सर्भिस दिने, जस्तो नतिजाहरू ल्याइरहनु भएको छ त्यो नतिजाभन्दा अझ उत्कृष्ट नतिजा ल्याउने, जसरी शिक्षकहरूलाई उहाँहरूले एउटा शिक्षकलाई त्यो इकोसिस्टमभित्र राख्ने र ओनरसिप डेभलप गर्ने, अपनत्वको निर्माण गर्ने कुराहरूमा जस्तो छ त्योभन्दा अझ बढी गर्ने, शैक्षिक संस्थाहरू अरू कुनै बिजनेसम्यानले खोलेको भन्दा पनि हामी शैक्षिक व्यक्तित्वबाटै अर्थात् शिक्षण पेसाबाटै आएका व्यक्तिहरू, शिक्षक नै भएर काम गरेका व्यक्तिहरूले अझ माझ्ने तरिकाले चाहिँ विद्यार्थीहरूलाई गर्ने भनेर जे सुरु गरेको थियौँ, त्यो त हाम्रो यो 25 वर्षको यो दौरानमा हामीले प्रुभ गरेर देखाएका छौँ, प्रमाणित गरेर देखाएका छौँ।
एकाडेमिसियनहरू।
किनकि हाम्रो नतिजाहरू जसलाई अन्तिममा आउने नतिजा, जसलाई म आफूले त्यसमा मेरो केही क्वेसन्स मार्कहरू होला, त्यसैलाई मात्रै मान्नु हुँदैन भन्ने होला, तर नेपाल सरकारले हेर्ने क्रममा त अन्तिममा आउने नतिजालाई हेरिरहनु भएको छ।
नतिजा हो।
त्यसमा पनि हामी अब्बल छौँ। काठमाडौँ मोडल नेटवर्क जुन केएमसी नेटवर्कका विद्यार्थीहरूले एकदमै राम्रो गरिरहनु भएको छ। त्यस्तै इन्जिनियरिङ, मेडिकल, विदेशमा भएका एकदम गुणस्तरीय विश्वविद्यालयमा छात्रवृत्ति पाउने, पूर्ण छात्रवृत्ति पाउने कुरामा पनि हाम्रा विद्यार्थीहरूले एकदमै राम्रो गरिरहनु भएको छ। सिएतर्फ अर्थात् ब्याङ्किङतर्फ जुनसुकै एरियामा पुग्दाखेरि पनि जुन केएमसीको विद्यार्थीहरूले एउटा अब्बल छाप छोड्न सक्नुभएको छ, त्यो नै हाम्रो सफलता हो। हामी सफल छौँ के अर्थमा भन्छौँ भने हाम्रोमा अध्ययन गर्न आउनुभएका विद्यार्थीहरू सफल भएपछि हामी सफल हुने हो, होइन?
हो।
हामी सफल हुने भनेको अब म सफल कसरी हुन सक्छु भने मैले जे चिजको जिम्मेवारी लिएको छु, जुन विद्यार्थीको भविष्यको निर्माणको जिम्मेवारी हामीले लिएका छौँ, यदि त्यसमा हामी सफल भयौँ भने हामी सफल भएको मान्ने हो। यस अर्थमा हामी सफल छौँ भन्छु म।
हजुर सर, काठमाडौँ मोडल कलेजले चाहिँ कस्तो खालको शिक्षण पद्धतिलाई चाहिँ अपनाएको छ सर? कसरी गतिविधिहरू चाहिँ कसरी सञ्चालन भइरहेको छ?
खास गरी हामी पहिला अलि बढी फोकस एमबिबिएसमा कसरी धेरै नाम निकाल्ने, मेडिकल जुन अहिले सी भन्छ त्यसमा चाहिँ कसरी बढी नाम निकाल्ने, इन्जिनियरिङमा हाम्रा विद्यार्थीहरू कसरी धेरै निकाल्ने भन्ने कुराहरूको यो दायरा चाहिँ हाम्रो ठुलो भएको छ अहिले। अब हामी इन्जिनियरिङ, मेडिकल सेक्टर मात्रै नभएर अब त्योभन्दा रिनाउन्ड सेक्टरहरू अरू आइसके, आइटीका सेक्टरहरू आए, अरू जुन चार्टर्ड एकाउन्टेन्सीको सेक्टरहरू आयो, ब्याङ्किङको सेक्टरहरू बिचमा अझ बुम भएर आएको थियो। यी सबै सेक्टरमा जानका लागि हामीलाई के चाहियो त भन्दा एउटा डोमेन, एउटा खालको मात्रै नलेज भन्दा पनि यो समग्र नलेज कसरी निर्माण गर्न सकिन्छ। यसमा मैले के जोड्न खोजेको भन्दाखेरि एउटा व्यक्ति कुनै विषयमा राम्रो भएर राम्रो अङ्क ल्याउनु मात्र ऊ सफल होइन।
हो।
उसले आफ्नो समाजमा कस्तो खालको उसँग हुनुपर्ने गुणहरू हुन्छन्, उसँग हुनुपर्ने सिपहरू हुन्छन्, उसँग हुनुपर्ने एउटा माइन्डसेट भन्छौँ हामी, त्यो माइन्डसेट कस्तो खालको निर्माण गर्ने भन्ने कुरामा पनि हामी उत्तिकै लागिरहेका छौँ। र हामी नलेज, स्किल र एटिच्युड यो तिनवटा चिजलाई सँगैसँगै गरेर लिएर गएका छौँ। र नेसनल करिकुलममा असर नगर्ने गरी हाम्रो नेपाल सरकारले तोकेको भन्दा बढी समय दिएर ती चिजहरूलाई संलग्न, त्यति मात्रै होइन कि त्यसलाई बढी समय, तोकेको भन्दा बढी समय दिएर हामीले विद्यार्थीहरूलाई अध्यापन गर्ने काम, उनीहरूलाई अध्ययन गराउने कुरामा लगाइरहेका छौँ भने त्योभन्दा बाहेक उनीहरूका लागि जुन लाइफ स्किलहरू चाहिन्छ 11 कक्षा र 12 कक्षाको यो उमेरका हिसाबले उनीहरूलाई यो त प्री युनिभर्सिटी कोर्स हो, त्यसकारणले युनिभर्सिटी जानका लागि उनीहरूलाई जुन खालको माइन्डसेट तयार गर्नुपर्छ, जुन उनीहरूको लिडरसिप स्किलकोदेखि लिएर टिम बिल्डिङ स्किलकोदेखि कम्युनिकेसन स्किल, क्रिटिकल थिङ्किङको स्किल, नेगोसिएसनका स्किलहरूका कुराहरू, प्रेजेन्टेसनको स्किल हुनसक्छ, टेक्निकल कुराहरू गर्नुपर्दाखेरि यी सबै चिजहरूलाई हामीले चाहिँ समग्रमा जोडेर अगाडि बढेका छौँ। र हाम्रो क्यालेन्डरहरू पनि यी चिजहरूलाई इन्क्लुड गरेर नै निस्कने गरेको छ।
हजुर। सर, शिक्षा भनेको चाहिँ सैद्धान्तिक मात्र होइन, व्यवहारिक पनि हुनुपर्छ भनिन्छ होइन। सरले केही कुराहरू अघि पनि भन्नुभयो, जस्तै हामीले देखिरहेको थियो, म हिजो मात्र हाम्रो केएमसी प्लस टूले चाहिँ होइन पूर्व विद्यार्थीहरूलाई भेटघाट कार्यक्रमको आयोजना गरेको, त्यति बेला पनि त्यहाँ पढेका विद्यार्थीहरू चाहिँ कस्तो खालका रहेछन् भन्ने कुरा प्रत्यक्ष देख्न पाइयो। वास्तवमा सर, केएमसी मोडल कलेजले चाहिँ व्यवहारिक शिक्षालाई कतिको महत्त्व दिएको छ र कसरी अगाडि बढिरहेको छ सर?
हामीले अलि बढी सर्भ गर्ने स्टुडेन्टहरू भनेको कक्षा 11 र 12, त्यसपछि हामी ब्याचलर मास्टर्स लेभल पनि छ, हामीसँग इन्टरनेसनल डिग्रीहरू पनि छ, अमेरिकाको डिग्री पनि छ। यो ठाउँ पछि इन्स्टिट्युसन पछि हामीले त्यसलाई अलिकति फरक गर्ने कोसिस गरेका छौँ। खास गरी कक्षा 11 र 12 मा हामीले चाहिँ विद्यार्थीहरूको नेतृत्व क्षमता कसरी अगाडि बढाउने, विद्यार्थीहरूलाई पढ्ने लेख्ने सिक्ने भनेको कक्षा कोठाभित्र मात्रै होइन है, ल्याब रुममा मात्रै पढ्ने ठाउँ होइन है, लाइब्रेरी मात्रै पढ्ने ठाउँ होइन है, साथीभाइको भेटघाट आफैमा, साथीभाइसँगै सँगै मिलेर गर्ने कार्यक्रम आफैबाट पनि शिक्षण अर्थात् त्यो शैक्षिक संस्थामा रहेका विभिन्न पदीय दायित्वमा रहेका व्यक्तिहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग सहकार्य गरेर कुनै एउटा काम गर्न सक्यौँ भने त्यहाँ पनि लर्निङको ठुलो प्लेटफर्म हुन्छ है भन्ने हिसाबले डिफ्रेन्ट क्लबहरूको निर्माण गरेका छौँ। विद्यार्थीहरूको आफ्नै कमिटीहरूले चाहिँ यो प्रोग्रामहरूको डिजाइन गर्नुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ यसो गरिदियो भनेर विद्यार्थीलाई सबै कुराहरू हामी गरिदिएर विद्यार्थीलाई त्यहाँ राख्ने मात्रै होइन, यसको योजना कसरी बन्छ कुनै इभेन्ट बन्ने बेलामा देखि लिएर यसको एक्जिक्युसन र यसलाई लास्टमा यसको फिडब्याक अर्थात् यसको मूल्याङ्कन गर्ने कुराहरूलाई कसरी लान सकिन्छ र अझ अर्को कसरी राम्रो गराउन सकिन्छ, अहिले गरेका सामान्य कमजोरीहरू के के थिए भन्ने कुराहरू प्रत्यक्ष रूपमा सिक्ने मौका दिन्छौँ हामी। इसिए सिसिएको कुरा गर्नु पर्दाखेरि करिकुलमभित्र विद्यार्थीलाई हामीले चाहिँ अहिले पछिल्लो समय डिस्कसन मोडल, कक्षा कोठामा कुनै एउटा शिक्षक आउने, कुनै कुराहरू लेक्चर गर्ने, त्यही कुरालाई टिप्ने मात्रै नभएर भ्याए जति सके जति विद्यार्थीलाई इन्भल्भ गर्ने, त्यहाँ डिस्कसन गराउने, प्र्याक्टिकल ल्याब हुँदाखेरिको सन्दर्भमा पनि ल्याबमा जानु पूर्व नै उनीहरूलाई त्यो ल्याबमा के के कामहरू हुन्छ भन्ने खालको तरिकाले नै पहिले नै ब्रिफिङ गर्ने होइन, त्यसका आउन सक्ने सम्भावित रिजल्टहरू के के हुन सक्छन् भन्ने कुराहरू ब्रिफिङ गर्ने र उनीहरूलाई त्यहाँ लाने। त्यहाँ लगेपछि जुन समय जति समयमा उसले सिक्नुपर्ने कुरा हो त्यो ठाउँमा लगिसक्नुभन्दा अगाडि नै हामीले ब्रिफ गरेपछि त उसले त झन् धेरै कुराहरू सिक्ने हुनसक्छ। अर्थात् हामी कुनै च्याप्टर आज पढ्न खोज्दैछौँ भनेदेखि चाहिँ त्यो च्याप्टर सुरुमा सुनेको च्याप्टर नहोस् विद्यार्थीका लागि भन्नका लागि उनीहरूलाई प्री रिडिङ, आज यो कुराको डिस्कसन गर्नु छ भने घरमा यो विषयमा अध्ययन गर्ने र कक्षा कोठामा चाहिँ यो विषयमा चाहिँ छलफल गर्ने, त्यो गरी त्यो खालका शिक्षण विधिहरू अवलम्बन गरेका छौँ। र हामीले पर्याप्त मात्रामा यो जुन इन्फ्रास्ट्रक्चर र रिसोर्सेसका कुराहरू हुन्छन् टेक्निकल्ली, अर्थात् अहिले पछिल्लो समय आएका IT classroom कस्तो हुनुपर्छ, के के कुराले सुसज्जित हुनुपर्छ भन्ने कुराहरूमा पनि हामीले सफ्टवेयर मात्रै होइन, भनेको मतलब हाम्रो तरिका मात्रै होइन कि इन्फ्रास्ट्रक्चर पनि रेडी गरेका छौँ।
हजुर सर, केएमसी मोडल कलेज चाहिँ हाम्रो बागबजारमा पनि छ होइन, अनि ललितपुरमा पनि छ र कतिपयलाई चाहिँ कन्फ्युजन पनि हुनसक्छ के हो त होइन वास्तवमा, र बागबजारको के हो ललितपुरको के हो भन्ने हुनसक्छ। सर, यसमा स्पष्ट पारिदिनु न सर।
काठमाडौँ मोडल कलेज अन्तर्गत काठमाडौँ मोडल कलेजकै ब्यानर त्यही लोगोमा हामीसँग तिनवटा इन्स्टिट्युसनहरू छ। काठमाडौँ मोडल कलेज भनेको चाहिँ हायर एजुकेसन इन्स्टिट्युसन हो, यसले युनिभर्सिटीका कोर्सेसहरू चलाउँछ, स्पेसली यो त्रिभुवन युनिभर्सिटीसँग सम्बन्धन प्राप्त हो र यसमा BBA, BBM entrepreneurship, BCA, BA psychology, social work, BBS र मास्टर्समा एमए इङ्ग्लिस र एमबिएसका कोर्सहरू सञ्चालन गरिरहेछ। यो बागबजारमा छ। योभन्दा अगाडि हामी बालकुमारीमा थियौँ ब्याचलर प्रोग्राम, र अहिले चाहिँ केएमसीकै नाममा +2 दुई ठाउँमा छ, एउटा बागबजारमा छ 25 वर्ष अगाडिदेखि नै र अर्को बालकुमारीमा छ, त्यो चाहिँ 11 वर्ष अगाडिदेखि हाम्रो सञ्चालनमा छ। यो के छ त भन्नु होला भन्दाखेरि हामीले बालकुमारी भनेको चाहिँ भक्तपुरको विद्यार्थीका लागि, ललितपुरको विद्यार्थीका लागि र भ्याली बाहिरबाट जो अलिकति शान्त ठाउँमा बस्छु भन्नुहुन्छ, अलि धेरै ठुलो सङ्ख्यामा भन्दा पनि अलि मलाई थोरै सङ्ख्यामा हुँदाखेरि चाहिँ मेरो घुलमिल बढी हुनसक्छ, शिक्षकसँगको सम्बन्ध राम्रो हुनसक्छ भन्ने हिसाबले चाहिँ बालकुमारीमा हामीले फोकस गरिरहेका छौँ। केएमसी ललितपुर जहाँ हामी 500 विद्यार्थी लिन्छौँ। त्यस्तै केएमसी बागबजार भनेको चाहिँ नेपालैभरिबाट अलिकति कम्पिटेटिभ हिसाबले आउने विद्यार्थीहरू जसले चाहिँ धेरै पुरानो समयदेखि पनि सुन्दै आउनुभएको छ, हैन, यसको आफ्नै ठुलो विरासत पनि छ लामो समयदेखि, हैन, त्यसका लागि चाहिँ र यो चाहिँ सेन्टरमा भएको कारणले, काठमाडौँको मुटु भन्छ नि बागबजार, त्यो मुटुमै भएको कारणले गर्दाखेरि कुनै पनि ठाउँबाट एउटै यातायातको साधन चढेर म कलेजले प्रोभाइड गरेको सटल सर्भिस पनि लिँदिनँ भन्दाखेरि पनि ती व्यक्तिहरूलाई पनि लक्षित गर्ने गरी काठमाडौँ बागबजारमा चाहिँ हाम्रो अर्को +2 छ। यी दुवै +2हरू केएमसी नेटवर्क अन्तर्गतकै हुन्। यसका टिचिङ लर्निङ प्र्याक्टिसेसहरू, यसका क्वेसन प्याटर्नहरू, शिक्षकहरू समान शिक्षकहरू नै हुनुहुन्छ, एउटै सिस्टमबाट गाइडेड व्यक्तिहरू हुनुहुन्छ, हैन। तर मात्रै सङ्ख्यात्मक रूपमा अलि धेरै हामी बागबजार लिन्छौँ, हामी सेन्टरमा छौँ, अलि हामी सबै एरियालाई टार्गेट गरिरहेका हुन्छौँ भने स्पेसल्ली केएमसी ललितपुर जुन ग्वार्को र बालकुमारीको बिचमा छ, त्यो चाहिँ हाम्रो भक्तपुर एरिया लगायत काठमाडौँको पनि पूर्व दक्षिण एरियालाई, ललितपुरको एरियालाई, हैन, इभन किर्तिपुरसम्म, कलङ्कीसम्मको एरियालाई चाहिँ हामीले टार्गेट गरेर त्यहाँ गरिरहेका छौँ।
यदि भयो भने जस्तै विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको वातावरणमा म पढ्न रुचाउँछु भन्ने त्यही अनुसार चाहिँ छनौट गर्न पायो।
एकदमै। म चाहिँ अलिकति धेरै नै मान्छे हुँदाखेरि पनि कम्पिटेटिभ ढङ्गले जान्छु भन्ने विद्यार्थीका लागि बागबजार उपयुक्त हुनसक्छ। होइन, म चाहिँ अलि अलि सपोर्ट बढी चाहिन्छ, मलाई अलि बढी टेक केयर पनि गर्नुपर्छ भन्ने खालको विद्यार्थीहरूका लागि चाहिँ बालकुमारी राम्रो हुनसक्छ।
हजुर सर, शिक्षण सिकाइलाई चाहिँ अब जस्तै भौतिक पूर्वाधारले पनि म्याटर गर्छ भनिन्छ नि, होइन? त्यही अनुसार चाहिँ कक्षा कोठा पनि त्यही अनुसार हुनुपर्छ, जस्तै पठनीय वातावरण हुनुपर्छ भनिन्छ नि। सर, हाम्रो काठमाडौँ मोडल कलेजमा चाहिँ कस्तो छ सर संरचना, हाम्रो जस्तै ल्याबहरू?
हामीले अहिले हामी चाहिँ सुरुवाती समयमा चाहिँ साह्रै सानो कम्प्रोमाइज ढङ्गले इन्फ्रास्ट्रक्चरमा कम्प्रोमाइज गर्ने, तर डिसिमिनेसन जुन हामीले चाहिँ पेडागोजिकल डिसिमिनेसनका कुराहरू छ त्यसलाई स्ट्रङ बनाउने गरेर अगाडि बढ्यौँ। आजका मितिमा पनि हामीले चाहिँ हाम्रो बिल्डिङहरू राम्रो छ, इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदम state of the art infrastructure छ, इन्टरनेसनल लेभलको छ भनेर प्रचार प्रसार गरेर विद्यार्थी ल्याउने काम गरिरहेका छैनौँ। आजका दिनमा पनि हाम्रो फोकस चाहिँ के हो भन्दाखेरि गुणस्तरीय शिक्षा, त्यो डिसिमिनेसन, स्टुडेन्टले पाउने तरिका, उसले पाउने एक्स्ट्रा टाइम, उसले पाउने एक्स्ट्रा केयर, यिनै चिजहरूलाई हामीले चाहिँ अहिले पनि के गरिरहेका छौँ, हाम्रो मूल फोकस चाहिँ त्यतातिर गरिरहेका छौँ। तर समयक्रममा हामीले इन्फ्रास्ट्रक्चरमा ठुलो फड्को मारेका छौँ। आजका दिनमा हाम्रो कलेजको बिल्डिङमा आउँदै गर्दाखेरि कतिपय सरकारी संयन्त्रबाट आउनुहुन्छ, युनिभर्सिटीतिरबाट आउनुहुन्छ, विदेशबाट, विदेशमा राम्रो गरिरहेको एडुकेटर्सहरू जो नेपाली हुनुहुन्छ उहाँहरू आउँदाखेरि वाउ, यस्तो इन्फ्रास्ट्रक्चर नेपालमै छ है, यस्तो पनि एजुकेसनमा यत्रो इन्भेस्टमेन्ट छ है नेपालमा भनेर उहाँहरूले भनेको देख्दाखेरि चाहिँ हामी इन्फ्रास्ट्रक्चरमा पनि अहिले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ, चाहे त्यो बालकुमारी, चाहे त्यो बागबजार, अर्थात् हाम्रो एजुकेसन नेटवर्कका अरू नै स्थानमा रहेका अरू कलेजेसहरूमा किन नहोस्, हामीले इन्फ्रास्ट्रक्चरमा पनि अहिले सम्झौता गरेका छैनौँ।
हजुर सर, पछिल्लो समय चाहिँ शिक्षा अझ IT शिक्षामा बेसी फोकस भइरहेको छ, होइन? अझ एआईकोमा पनि अझ प्राथमिकता त्यो दिइरहेको छ, हुनुपर्छ भन्ने त्यस्तै आवाजहरू पनि उठिरहेको छ, होइन सर? काठमाडौँ मोडल कलेजले चाहिँ यसमा के योजनाहरू बनाएको छ सर, के भइरहेछ?
योजना बनाउने कुरा रहेन, हामीले पहिलो पटक नेपालमा युकेको एनसिसी, हैन, नेसनल कम्प्युटिङ कोर्सेसहरू, हैन, त्यसको कोर्सहरू, त्यो भनेको धेरै देशहरूमा मान्यता प्राप्त कोर्स हो। नेपालको सिटिइभिटी भने जस्तै युकेको त्यो खालको संस्था थियो पहिला। त्यो संस्थाले डेभलप गरेको कोर्सहरू, सर्ट कोर्सहरू हामीले चलाइरहेका छौँ 5 वर्ष अगाडिदेखि। कि त्यो भनेको एआईमा उसलाई चाहिँ कुनै इन्ट्रोडक्सन लेभलको एआईदेखि लिएर हायर लेभलसम्मको एआईसम्म जान्छ। तर +2 को विद्यार्थीलाई हामीले दुईटा लेभलभन्दा माथि लाँदैनौँ। साइबर सेक्युरिटीमा यदि इन्ट्रेस्टेड छन् विद्यार्थीहरू भनेदेखि चाहिँ कक्षा 11 पढ्दै गर्दा यो केएमसीको विद्यार्थीले के गर्छ त भन्दाखेरि यता कक्षा 11 र 12 मा राम्रोसँग अब्बल ढङ्गले त ऊ उत्तीर्ण हुन्छ नै, त्यो साथसाथमा उसँग सिपको कुनै एउटा कामको सर्टिफिकेट पनि हुन्छ। त्यसका लागि हामीले जुन युके कलेजसँग मिलेर युकेको एनसिसीको कोर्सेसहरूमा जस्तै डेटा साइन्स, एआई, अनि त्यसपछि तपाईँको cyber security and ethical hacking र अर्को मल्टिमिडियाको सेक्टरमा स्पेसल्ली अहिले हामीले चाहिँ डिजिटल मार्केटिङ, यो चारवटा कोर्समध्ये कुनै एउटा कोर्स लिएर विद्यार्थीले म त्यो एरिया पनि राम्रो बनाउँछु भन्दा गर्न सक्छ। यो हामीले 5 वर्ष अगाडि केएमसी बालकुमारीबाट स्टार्ट गरेको थियौँ। अहिले केही अरू कलेजहरूमा पनि छ होला, तर यो चाहिँ सुविधा अहिले केएमसी ललितपुर र केएमसी बागबजार दुवै ठाउँमा छ र हाम्रा विद्यार्थीहरू धेरैभन्दा धेरै विद्यार्थीले यसको सुविधा लिएर यसबाट प्रत्यक्ष फाइदा पाउने काम पनि गरिसक्नु भएको छ कि उहाँहरूले ब्याचलर पढ्दै गर्दाखेरि कुनै एउटा काम गर्नु पऱ्यो भनेदेखि चाहिँ आफूले त्यो सिकेको कामलाई आधार मानेर सानोतिनो रोजगारी नेपालकै लागि र विदेश जाँदाखेरि पनि अरू विद्यार्थीहरू चाहिँ डिपार्टमेन्ट स्टोर, रेस्टुरेन्टहरू, म्याकडोनाल्डको, केएफसी कहाँ छ, कहाँ पाइएला काम भनेर हिँड्दै गर्दाखेरि उहाँहरू चाहिँ कम्तीमा त्यो एआईसँग सम्बन्धित कुराहरू, साइबर सेक्युरिटीसँग सम्बन्धित कुराहरूको डेटा क्याम्पमा बसेर हुनसक्छ, अर्थात् तपाईँको चाहिँ आफ्नो लिङ्कडिनबाट नै हुनसक्छ, त्यो जागिरहरू उहाँहरूले त्यसरी पाइरहनु भएको छ।
पढ्दै कमाउँदै पनि
पढ्दै कमाउँदै गरिरहनु भएको छ, नेपालको केसमा, बाहिर जाँदाखेरिको केसमा पनि।
हजुर सर, हामीले देखिरहेका छौँ हुन त होइन, जस्तै केएमसी मोडल कलेजमा +2 पढेका विद्यार्थीहरू चाहिँ उत्कृष्ट हुनुहुन्छ होइन। जस्तै फेरि मैले जोड्न चाहेँ हिजोको प्रोग्राममा जुन चाहिँ पूर्व विद्यार्थीहरू भेटघाटको रहेको थियो, त्यसमा चाहिँ झन्डै अझ धेरै हुनुहुन्छ होला होइन, 600 विद्यार्थीहरू त मेडिकल फिल्डमा मात्र पढ्दै हुनुहुँदो रहेछ, त्यो पनि इन्ट्रान्स इक्जाममा एकदमै राम्रो नम्बर ल्याएर उहाँहरूले स्कलरसिपमा पनि पढिराख्नु भएको रहेछ होइन। त्यो चाहिँ उपलब्धिको एउटा पाटो भयो। अनि अरू के छ सर, जस्तै विद्यार्थीहरूले केएमसी कलेजबाट पास आउट भइसकेपछि विद्यार्थीहरूले प्राप्त गरेको उपलब्धिहरू चाहिँ के देख्नु भएको छ सर?
हामीले अहिले हजुरले एउटा मेडिकल सेक्टरको हिजो स्वास्थ्य मन्त्री आफै नै आउनुभएको थियो। हामी अहिले नेपालको कुनै पनि मेडिकल कलेजमा जानुभयो भनेदेखि चाहिँ त्यहाँ सबैभन्दा धेरै विद्यार्थी केएमसीको हुन्छ।
हजुर।
स्कलरसिप पाएर पनि पेइङमा पढ्नेहरू पनि हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ एउटा केएमसीको प्रत्येक ठाउँमा केएमसीको विद्यार्थीहरूको एउटा चाहिँ त्यो आलुमिनीको कारणले गर्दाखेरि पनि अहिले पढ्न आउने विद्यार्थीहरूलाई पनि भोलि त्यहाँ दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले मलाई केही न केही रूपमा माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने कुराहरू रहिरहेको हुन्छ। यो मेडिकल सेक्टरमा मात्रै होइन, अहिले पुल्चोक क्याम्पसमा गएर डेटा लिनुभयो भनेदेखि चाहिँ यो पुल्चोक क्याम्पसमा अध्ययन गर्ने सबैभन्दा धेरै विद्यार्थी कुन कलेजको छ भन्नुभयो भने त्यो केएमसीकै हुन्छ। यो धेरैभन्दा धेरै रेपुटेड ठाउँहरूमा गएर अबको परिस्थितिमा हेर्नुभयो भने कुनै पनि ब्याङ्कमा पुग्नुभयो भने पनि तपाईँ त्यो केएमसीको प्रडक्ट सबै ब्याङ्कमा म ग्यारेन्टी गर्न सक्दिनँ, अहिले ब्याङ्कको सङ्ख्या धेरै भएर अधिकांश ब्याङ्कहरूमा चाहिँ तपाईँले केएमसीको प्रडक्टहरू पाउनुहुन्छ। अहिले कुनै इन्सुरेन्स कम्पनी हेर्नुभयो भनेदेखि चाहिँ कतिपय इन्सुरेन्स कम्पनीको सिइओ लेभलमा होइन, ब्याङ्किङ यो कर्पोरेट लेभलको सिइओ लेभलमा हाम्रो विद्यार्थीहरू पुगिसक्नु भएको छ। तर यसमा मैले के चाहिँ इमान्दारीका साथ के भन्नुपर्छ भन्दा त्यो विद्यार्थीको मेहनतका कारणले भएको हो, यो हाम्रो कारणले मात्रै भएको होइन। हाम्रो काम भनेको त के भन्दा विद्यार्थीलाई मेहनत गर्ने वातावरण सिर्जना गर्ने। म आजको दिनमा केएमसीबाट यति विद्यार्थी भए भनेर गर्व गर्ने भन्दा पनि हामीले मेहनती विद्यार्थी पाउँदा रहेछौँ भनेर पनि हामीले गर्व गर्नु पर्यो। हामीलाई के पनि अर्को गर्नु पर्यो भन्दा समाजले हेर्दाखेरि ए केएमसीले विद्यार्थीलाई मेहनती बनाउने, आफ्नो करियर गोल फाइन्डिङ गर्ने कुराहरूमा चाहिँ बढी फोकस गर्दो रहेछ है भनेर लिनु पर्यो। यसको एक्लो जस हामी मात्रै होइनौँ, त्यो विद्यार्थीहरू आफैमा अब्बल पनि हुनुहुन्थ्यो, त्यो अब्बल विद्यार्थीहरूले रोजिदिएको कारणले गर्दाखेरि त्यो भयो। त्यो विद्यार्थीहरूलाई हाम्रो 11 र 12 भन्दा अगाडि पढाउने स्कुलहरूमा पनि त्यहाँ त्यति बेलाको गुरुआमा गुरुबुवाहरूले गरेको कन्ट्रिब्युसनलाई पनि हामीले भुल्नु हुँदैन, उहाँको परिवारले कसरी मेन्टरिङ गर्नुभएको छ भन्ने कुरा पनि भुल्नु हुँदैन। तर हामी यस अर्थमा भाग्यमानी छौँ कि हाम्रोमा पढेको विद्यार्थीहरू धेरैभन्दा धेरै ठाउँमा जुनसुकै ठाउँमा तपाईँले स्कलरसिपको लिस्ट हेर्नुभयो भने पनि तपाईँले चाहिँ केएमसीका विद्यार्थीहरू, त्यो केएमसी ललितपुरका हुन्, केएमसी बागबजारका विद्यार्थी हुन् र केएमसी नेटवर्कका विद्यार्थी हुन्, ती चाहिँ तपाईँले धेरै पाउनुहुन्छ। र आजकल त हामी विदेशतिर भ्रमण गर्न जाँदा अलिकति राम्रो युनिभर्सिटीहरूसँग केही सहकार्य गर्ने भनेर जाँदाखेरि यति खुसी लाग्छ कि त्यो ठाउँमा हाम्रै विद्यार्थी भेटिन्छ होइन। अस्ति भर्खरै म इन्डिया हैदराबादमा आइआइटीमा पुग्ने क्रममा चाहिँ हाम्रो विद्यार्थी त्यहाँ चाहिँ त्यहाँको सरले के भन्नुभन्दा नेपालबाट आएको विद्यार्थीले नि एकदम राम्रो गरेको छ, अहिले त हाम्रो यो 8 सेमेस्टरको टप नै नेपालको विद्यार्थी भयो भनेर भन्नुभयो। ओहो, म त एकदम त्यसै खुसी भएको थिएँ। त्यहाँ गएर भेट्दाखेरि केएमसीकै विद्यार्थी, पूर्व विद्यार्थी चाहिँ त्यहाँको आइआइटी टप गरेको रूपमा त्यहाँ गएर भेट्न पाउँदा, कुनै योजना बिना भेट्न पाउँदा त हामी खुसी हुन्छौँ नि त।
केएमसीकै प्रोडक्ट भन्दा
केएमसीकै प्रोडक्ट नेपाली हुँदाखेरि नै त्यसै खुसी भइसकेको थियो, केएमसीको भन्दाखेरि त झनै बढी खुसी भयो, एकदमै खुसी थपियो।
खुसी थपियो,
यसर्थ काठमाडौँ मोडल कलेजले अहिले यो सर्ट टर्मका लागि एजुकेसनलाई छोटो समयका लागि हेरिरहेका छैनौँ। सरकारले के के चिजहरू ल्याइरहनु भएको छ, सरकारको तर्फबाट आउन सक्ने चिजहरू कति छिटो आउन सक्ला र हामी प्राइभेट नेचरको इन्स्टिट्युसन भएको कारणले गर्दाखेरि डिसिजन मेकिङ हाम्रो एकदमै छिटो हुन्छ। कुनै नयाँ चिज आउने भयो भनेदेखि चाहिँ हामीले त्यसलाई राखिहाल्नका लागि कुनै समस्या हुँदैन। यसर्थ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको टिमले पनि अबको कता जाँदैछ हैन, त्यसले खोजी गरिरहेको छ। हामीले अबको विद्यार्थीहरूलाई कस्तो खालको सिप, कस्तो खालको ज्ञानमा अगाडि बढाउनुपर्छ, अहिले 21st सेन्चुरीको एजुकेसन पोलिसी र प्याडागोजी कस्तो हो, यसको एन्ड्रागोजी कस्तो हो, अनि यी सबै चिजहरूलाई चाहिँ हामीले एउटा अध्ययनशील ढङ्गले हेरेका छौँ। हामी विभिन्न बेलामा सर्वेहरू गरिरहेका छौँ। हामीले गरेका सर्वे, हामीले गरेका रिपोर्टहरू, हामीले गरेका रिसर्च ओरिएन्टेड कामहरूले नेपाल सरकारलाई पोलिसी बनाउने कुरामा समेत सपोर्ट गरिरहेको छ। यसर्थ केएमसी आफैमा एउटा प्राइभेट इन्स्टिट्युसन हो भन्नुभन्दा पनि this is devoted for national development के नेपालकै डेभलपमेन्टका लागि पनि डिभोट गरिरहेको छ।
सर, जस्तै विद्यार्थीहरू अहिले त 77वटै जिल्लाको विद्यार्थीहरूको रोजाइमा केएमसी मोडल कलेज पढिरहेको छ हैन? विद्यार्थीहरूले केएमसी मोडल कलेज नै रोज्नुपर्ने कारणहरू के के छन् सर?
मैले खास गरी के भन्छु भन्दाखेरि कक्षा 11-12 मा विद्यार्थीहरू आउने क्रम एउटा रह्यो, 12 कक्षा सकिएपछि फेरि अर्को ढङ्गले हामीलाई रोजिरहनु भएको छ।
उच्च शिक्षाको लागि
सायद मेरो विचारमा हाम्रो उत्तीर्ण प्रतिशत हैन, उत्तीर्ण अङ्क खास पहिलो कुराहरू त्यो हेर्नु हो। तर हाम्रो खास विशेषता त्योभन्दा पनि बढी हाम्रो विद्यार्थीहरूलाई हामीले कसरी दक्ष बनाउने कुरामा हाम्रो सिस्टमले कसरी लगाइरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। विद्यार्थीलाई मैले पढ्नुपर्छ होइन कि मैले मेरो करियर केमा बनाउने हो, मैले फ्युचरमा के गरी खाने हो, मैले के गरेर समाजमा प्रतिष्ठा आर्जन गर्ने हो र के गरेर कस्तो खालको प्रतिष्ठा आर्जन गरेर कस्तो खालको सम्पत्ति कमाएँ भनेदेखि चाहिँ मलाई मानसिक शान्ति हुने होला। यी सबै चिजहरूको ब्लेन्डिङ गरेर हामीले उनीहरूलाई गाइड गरिरहेका छौँ। खास गरी यो चिज थाहा पाएर धेरैभन्दा धेरै अभिभावकहरूले केएमसीमा विद्यार्थीहरू पठाउनु भएको छ होला जस्तो लाग्छ। हामी दुईटा संस्था हेऱ्यौँ भनेदेखि चाहिँ दुईटा संस्थामा 11-12 हजार बढीले एप्लाई गरेको हुनुहुन्छ हैन। यो खास गरी यो उहाँहरूलाई अहिलेसम्म हामीले गरेको, हामीले देखाएको जुन रिजल्ट भनेको मैले फाइनल रिजल्ट मात्रै भनिनँ, यहाँका विद्यार्थीहरूले जस्तो सफलता प्राप्त गर्नुभयो त्यही सफलतालाई एउटा प्रेरणा मानेर आउनुभएको होला जस्तो लाग्छ। र हामीले गर्ने पनि के हो भन्दाखेरि केही न केही बेटर दिने, अहिलेको युग सुहाउँदो र विद्यार्थी सुहाउँदो, विद्यार्थीलाई पनि यो पच्ने खालको र समाजलाई चाहिने खालको शिक्षामा हामीले जोड गरिरहेका छौँ। त्यसकारण केएमसी अभिभावकको रोजाइमा, विद्यार्थीको रोजाइमा पहिलो बन्यो होला जस्तो लाग्छ। हामीले मेहनत जुन यसको ब्याकको टिम छ, म्यानेजमेन्ट टिम छ, शिक्षकहरूको टिम छ, उहाँहरूको मेहनत चाहिँ अपार छ।
हजुर सर, जुन हाम्रो अन्तिम परीक्षा हुन्छ नि हैन, बोर्ड परीक्षा हुन्छ, त्यसको लागि चाहिँ अगाडिदेखि नै तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। जस्तै केएमसी कलेजका एकजना विद्यार्थीले भन्दै हुनुहुन्थ्यो हाम्रो कलेजमा चाहिँ प्रत्येक हप्ताको एक दिन इक्जाम हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो पनि एउटा सकारात्मक पाटो हुन सक्छ हैन?
होइन, यसलाई परीक्षा भन्ने कुरा चाहिँ बानी कसरी पार्ने भन्ने कुरा एउटा हो। हामीले फाइनल इक्जाम जसरी प्रश्नपत्रहरू सोधिन्छ र जसरी विद्यार्थीले आफूले सम्झेर उत्तर लेख्नुपर्ने सिस्टम छ जुन अराउन्ड 70% को लागि, त्यसको तयारी त हाम्रो युनिट टेस्टहरूले गरिरहेको हुन्छ। र स्पेसल्ली हामीले चाहिँ केएमसी ललितपुरमा चाहिँ प्रत्येक हप्ता आइतबार हामीले उनीहरूलाई युनिट टेस्ट लिनुको पछाडि के छ भन्दा युनिटहरू आज एउटा सब्जेक्टको छ भने अर्को हप्ता अर्को सब्जेक्टको हुन्छ, त्यो बेलामा युनिटहरू सकिएको हुन्छ। त्यो चाहिँ टेस्टभन्दा पनि बढी असेसमेन्ट हो। विद्यार्थीले पनि मैले यति अध्ययन गरिसकेपछि कस्ता कस्ता प्रश्नको उत्तर दिन सक्षम हुनुपर्थ्यो भनेर टेस्ट गर्नुहुन्छ। शिक्षकले पनि मैले यति अध्यापन गरिसकेपछि मेरो विद्यार्थीले कतिसम्मको उत्तरहरू दिन सक्ने हुनु पर्थ्यो भनेर त्यो उहाँहरूले आफूलाई पनि असेस गर्नुहुन्छ, आफ्नो पनि मूल्याङ्कन हुन्छ, शिक्षकले पनि गर्ने हुन्छ। र यो मूल्याङ्कन प्रक्रिया अगाडि बढ्दै बढ्दै जाँदाखेरि विद्यार्थीहरू फाइनलमा आउने क्वेसन कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हेबिचुएटेड हुनुहुन्छ। तर त्यो मात्रै नभएर हामीले विद्यार्थीको समग्र उसको लेखन क्षमता, सम्झिने कुराको क्षमताको मात्रै होइन कि उहाँहरूको प्रेजेन्टेसन, प्रोजेक्ट वर्क, समूह कार्यहरू जुन एउटा ग्रुपमा दिने कामहरू हुन्छ, ग्रुपले गर्नुपर्ने हुन्छ, व्यक्तिले मात्रै गरेर अबको जमानामा कहीँ पुगिन्छ जस्तो लाग्दैन हामीलाई। त्यसकारण उसलाई ग्रुपसँगै घुलमिल गरेर ग्रुपमा आफूले केही कन्ट्रिब्युट गरेको फिल कसरी गराउने भन्ने खालका यस्ता असेसमेन्टका धेरै तरिकाहरू पनि हामीले अवलम्बन गर्दै आएका छौँ।
हजुर सर, +2 भनेको चाहिँ उच्च शिक्षाको आधार निर्माण गर्ने एउटा तह पनि हो हैन। जस्तै अहिले चाहिँ अघि मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, एसईईको नतिजा प्रकाशन भएको छ, विद्यार्थीहरू चाहिँ कुन कलेज पढ्ने होला, कसरी रोज्ने होला भन्ने उहाँहरूको दुविधामा पनि हुनुहुन्छ हैन। सरको धारणामा चाहिँ या सरको विचारमा चाहिँ विद्यार्थीहरूको शैक्षिक संस्था रोज्नको लागि के के कुरामा ध्यान दिनुपर्छ या कसरी रोज्नुपर्छ जस्तो लाग्छ सर?
ओके, thank you. यो एकदमै अहिलेको बेलालाई बहुत फिट क्वेसन हजुरले सोध्नुभयो, त्यसको लागि धन्यवाद। सबभन्दा पहिलो कुरा हजुरले पनि जोडिसक्नु भएको थियो, +2 एजुकेसन भनेको युनिभर्सिटीका लागि जानका लागि एउटा आधार स्तम्भ हो।
हजुर।
एसईई सकिसकेपछि तपाईँले अब एउटा क्षेत्र निर्माण गर्नुहोस् कि म भविष्यमा कुन क्षेत्रमा जाने हो।
हजुर।
त्यो क्षेत्र तपाईँले रोजिसकेपछि त्यो क्षेत्रमा जानका लागि प्रिरिक्विजिटिज हो भनेदेखि मैले यो 11 र 12 कक्षामा राम्रोसँग त्यो विषयहरू पढ्नुपर्ने हुनसक्छ।
हजुर।
मानौ भोलि म इन्जिनियरिङमा जाँदैछु भने मलाई म्याथको ब्याकग्राउन्ड नभई हुँदैन, त्यहाँ त्यो अनिवार्य चिज हो, होइन।
हो। हजुर।
म भोलि चाहिँ एलएलबी गर्न खोज्दैछु, बिएलएलबी गर्दैछु, वकालत क्षेत्रमा जान खोज्दैछु भनेदेखि चाहिँ मेरो लागि चाहिँ त्यस म्याथ त्यति धेरै इम्पोर्टेन्ट नहुन सक्छ प्रिरिक्विजिटिजको रूपमा।
हजुर।
भोलि म चाहिँ एउटा कर्पोरेट एरियामा जान खोजेको हो भन्ने लाग्यो भनेदेखि चाहिँ तपाईँका लागि फिजिक्स, केमिस्ट्री त्यति धेरै महत्त्वपूर्ण नहुन सक्छ।
हजुर।
यसर्थ अहिलेको शिक्षा प्रणालीले हामीले अहिलेको नयाँ शिक्षामा चाहिँ स्ट्रिम भनिएको छैन, साइन्स, म्यानेजमेन्ट, ल यस्तो भनिएको छैन, तर सब्जेक्ट कम्बिनेसनहरू त्यसलाई फिट हुने गरी दिइएको छ, होइन।
हजुर।
त्यो भएर कुन कलेज पढ्ने भनेर पहिला चिन्ता नलिनुहोस् के। म विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने चाहिँ के हो भन्दाखेरि तपाईँ कुन कलेज पढ्ने भन्ने होइन कि म भोलि भविष्यमा के बन्नका लागि पढ्दैछु भन्ने कुरा पहिले तय गर्नुहोस्।
हो।
त्यो तय गरिसकेपछि अनि तपाईँले म कहाँ बसेर पढ्ने, कस्तो कलेजमा पढ्ने भन्ने दोस्रो कुरा हुन्छ।
हजुर।
र धेरै विद्यार्थीहरू काठमाडौँ आएको देखेको छु मैले पढ्नका लागि। हाम्रो चाहना के छ भने मिलेसम्म गुणस्तर, राम्रा गुणस्तरका संस्थाहरू भ्यालीभन्दा बाहिर पनि छन्।
हजुर।
गुणस्तरीय संस्थामा तपाईँ कक्षा 11 र 12 स्कुल एजुकेसन भइरहेको कारणले गर्दाखेरि तपाईँहरू मिलेसम्म तपाईँ आफ्नै एरियामा आफ्नै बुवा आमासँगको साथमा बसेर पढ्नुहोस्, हाम्रो पहिलो सल्लाह।
हजुर।
यदि तपाईँ आफ्नो ठाउँ छोडेर गुणस्तरीय शिक्षाको नाममा आफ्नो गाउँठाउँ छोडेर काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईँ किन आउनुभयो भन्ने यहाँ आएर नबिर्सनुहोस्। तपाईँ किन आउनुभयो? गुणस्तरीय शिक्षाको लागि आउनुभयो भने काठमाडौँमा भ्याली बाहिरका ठाउँहरूमा उपलब्ध भएका राम्रा कलेजभन्दा धेरै नराम्रा कलेजहरू पनि छन्।
हजुर। हो।
यसर्थ काठमाडौँ आइसकेपछि तपाईँको प्राइमेरी कुरा राम्रो शिक्षण संस्था रोज्ने भने हामी मात्रै राम्रो छौँ होइन, अरू संस्थाहरू पनि शिक्षण संस्थाहरू राम्रो सर्भ गरिरहनु भएको छ।
हजुर।
मैले तमाम विद्यार्थीहरूलाई के भन्छु भने तपाईँले के का लागि आउनुभएको त्यो चिजको प्रमाण खोज्नुहोस्। म भोलि एमबिबिएसमा नाम निकाल्नका लागि अलि राम्रो होला, अलि एक्सपर्टहरू राम्रो पाइएला काठमाडौँ, शिक्षकहरू राम्रो हुनुहुन्छ होला, त्यस्तो शिक्षण संस्थाहरू जसले चाहिँ त्यो खालको व्यवस्थापन गरिदिएको होला भनेर आउँदै हुनुहुन्छ भने त्यो चिज त्यहाँ छ कि छैन?
हजुर।
तपाईँ जेको लागि आउनुभएको त्यही चिज छैन भने त्यहाँ किन कम्प्रोमाइज गर्नुहुन्छ? तपाईँ त्यसको लागि होइन, अरू केही कामको लागि हो, होइन? म चाहिँ आइटीमा एकदम राम्रो बन्नका लागि आएको भनेदेखि चाहिँ तपाईँको त्यो कलेजले आइटीको एजुकेसनलाई कसरी प्रमोट गरिरहेको छ, नयाँ आइरहेको एआई, आइओटी, होइन, त्यसपछि तपाईँको चाहिँ robotics, cyber security, machine learning जस्ता कुराहरूलाई कसरी विद्यार्थीहरूलाई त्यो नलेजहरू दिइरहेको छ, डिसिमिनेट गरिरहेको छ, ती चिजहरू छन् कि छैनन्, ती चिजहरू हेर्नुहोस्।
हजुर। हजुर।
तपाईँहरू भोलि गएर कर्पोरेट सेक्टरमा जान खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ कर्पोरेट सेक्टरका व्यक्तिहरूसँग भेटघाट गर्ने, नेटवर्किङ गर्ने, ती व्यक्तिहरूलाई चिनजान गर्ने अवसरहरू तपाईँ त्यो कलेज पढ्दा पाउनुहुन्छ कि पाउनुहुन्न? त्यो कलेज नपढ्दा तपाईँले के गुमाउनुहुन्छ भनेर हेर्नुभयो भनेदेखि यो कलेज पढिनँ भने मैले यो चिज गुमाउँछु, त्यसकारण यो कलेज पढ्छु भनेर आउनुभयो भने तपाईँको डिसिजन राइट हुन्छ।
हजुर।
सट्टोमा मैले एकदम छोटोमा के भने भन्दा मलाई यो चिज चाहिएको छ, यो कलेज पढेँ भने मैले यो चिज पाउँछु, अरू कलेज पढ्दाभन्दा बढी पाउँछु भनेर कलेज रोज्नुहोस्।
हजुर।
र योभन्दा अगाडिको तपाईँले कुनै पनि कलेजमा जाँदाखेरि सोध्नुभयो भनेदेखि कसैले नराम्रो भन्नुहुन्न, उहाँहरूले भन्न पनि मिल्दैन होला।
हजुर।
त्यो सिटमा बसिसकेपछि आफ्नो संस्थाको बारेमा राम्रै कुरा गर्नुहुन्छ होला।
हो।
तर तपाईँले चाहिँ तपाईँलाई जे चिज चाहिएको छ यो वर्षभन्दा अघिल्लो वर्षमा के के काम गर्नुभयो हजुरहरूले भनेर त माग्न मिल्छ नि एउटा विद्यार्थीले। त्यो काउन्सिलिङमा बस्दै गरेको अर्थात् त्यहाँको शिक्षक हुनसक्छ, कर्मचारी हुन सक्नुहुन्छ, उहाँहरूसँग त माग्न सक्नुहुन्छ नि त।
उपलब्धिहरू के के छ त तपाईँहरूको?
के के उपलब्धि भयो गत वर्ष, त्यो संस्थामा पढेका दाइदिदीहरूसँग भेटाइदिनु न मलाई।
हजुर।
त्यो संस्थामा अध्ययन गरेर सकिसकेको पुरानो पुरानो विद्यार्थीहरूले त त्यो संस्थाले कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरो त भनिदिनुहुन्छ नि त।
हजुर।
सबैभन्दा गाह्रो कुरा के हुँदो रहेछ भन्दाखेरि विद्यार्थीले यो होटलमा गएर एउटा ठाउँमा चाख्ने अर्को ठाउँमा चाख्ने, अबदेखि त्यो ठाउँमा जान्छु भने जस्तो त हुँदो रहेनछ। यसर्थ यो चिजमा चाहिँ तपाईँ बिफोर you join धेरै रिसर्च गर्नुहोस्, धेरै खोजी गर्नुहोस् होइन, त्यसपछि मात्रै त्यो कलेज रोज्नुहोस् भन्छौँ हामी चाहिँ।
हजुर।
तपाईँ रोजिसकेपछि पछुताउनुको बाहेक तपाईँसँग कुनै उपाय छैन नि त। त्यो कलेज रोजिसकेपछि, त्यहाँ कलेजमा गइसकेपछि, भर्ना गरिसकेपछि त तपाईँसँग त सामान्यतया स्विच गर्ने त 11-12मा त चान्स हुँदैन हजुरलाई।
हजुर।
यसर्थ जति कुरा रोज्नु छ, बुझ्नु छ, तपाईँ भर्ना गर्नुभन्दा अगाडि नै बुझ्नुहोस्।
हजुर। सर, शिक्षा र शैक्षिक संस्थाहरूसँगै चाहिँ हाम्रो छात्रवृत्ति पनि जोडिन्छ होइन? यो भन्ने बित्तिकै चाहिँ ल त्यो शैक्षिक संस्थामा चाहिँ छात्रवृत्तिको व्यवस्था के रहेछ भन्ने बुझ्ने विद्यार्थीहरूमा हुटहुटी पनि हुन्छ एक खालको होइन? अनि हाम्रो स्थानीय तहले पनि छात्रवृत्ति दिनुपर्छ है भनेर त्यसको व्यवस्था पनि गरेको छ। वास्तवमा काठमाडौँ मोडल कलेजमा चाहिँ छात्रवृत्तिको व्यवस्था के रहेको छ सर?
अघि हजुरले स्थानीय तहको कुरा गर्नुभयो, धेरैलाई कन्फ्युजन छ। स्थानीय तहले छात्रवृत्ति दिँदैन। स्थानीय तहले छात्रवृत्ति दिनका लागि उसले सिफारिस गर्ने हो, दिने संस्थाले नै हो।
सिफारिस हो।
किन भन्दाखेरि यहाँ धेरैभन्दा धेरै बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विद्यार्थीलाई संस्थाले दिइरहेको हुन्छ, तर यो स्थानीय तहले दियो अर्थात् अमुक कुनै व्यक्तिको नामले फलानाले दियो भन्ने खालको तरिकाले हेरिरहेको छ।
हजुर। तहको।
यो चिज चिरिनु आवश्यक छ।
हजुर। हो।
हामी दुईवटा डिफ्रेन्ट जियोग्राफिकल जोन भनेको मतलब हाम्रो स्थानीय निकायका हिसाबले एउटा काठमाडौँ महानगरपालिकामा छौँ, अर्को हामी महालक्ष्मी नगरपालिकामा छौँ।
नगरपालिकामा। हजुर।
केएमसी ललितपुर चाहिँ महालक्ष्मी नगरपालिकामा छ, काठमाडौँ मोडल सेकेन्डरी स्कुल बागबजार चाहिँ काठमाडौँ महानगर अन्तर्गत छ।
हो। बागबजार। हजुर।
यो दुवै ठाउँमा स्थानीय सरकार फरक फरक भएको कारणले हाम्रो छात्रवृत्तिको पोलिसी फरक फरक छ।
हजुर।
फर इक्जाम्पल, अहिले चाहिँ कुरा भइरहेको छ महानगरपालिकाले केही न केही हदसम्म यी शैक्षिक संस्थाहरू पनि महानगर अन्तर्गतकै हुन् भनेपछि उनीहरूलाई कसरी विश्वास लिने भन्ने, विश्वासमा कसरी लिने होला भनेर त काठमाडौँ महानगरपालिकामा नि कुराहरू चाहिँ भइरहेको छ होइन।
हजुर।
हामीले 10% छात्रवृत्ति निःशुल्क शिक्षाको लागि चाहिँ 10% बराबर विद्यार्थी, हामी 2000 विद्यार्थी भर्ना गर्छौँ भने 200 विद्यार्थी चाहिँ हामीले निःशुल्क पढाएका हुन्छौँ।
हजुर।
त्यसमा विद्यार्थीहरूको अरू उहाँहरूले एउटा शर्तहरू हुन्छन्। विद्यार्थीहरू राम्रो अध्ययन गरिरहने एकदमै जेहेन्दार विद्यार्थीले छात्रवृत्ति नपाउने र कुनै एकपटक एउटा चाहिँ अब्जेक्टिभ क्वेसनको एन्सर लेख्दाखेरि मिलेको आधारमा मात्रै कुनै बेला त्यो विद्यार्थीले चाहिँ छात्रवृत्ति पाउने परिस्थितिलाई निरुत्साहित गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ।
हजुर। हो। हजुर।
र हामी ती विद्यार्थीहरूका केही शर्तहरू राखिरहेका छौँ कि प्रत्येक 3-3 महिनाको परीक्षामा यदि तपाईँले छात्रवृत्ति पाउने विद्यार्थीले अरूले चाहिँ 80% 90% ल्याउने विद्यार्थीहरूले पूर्ण रूपमा छात्रवृत्ति पाउनुहुन्न भने कम्तीमा तपाईँहरूले उत्तीर्ण त गरिदिनुहोस् न भन्ने हाम्रो विद्यार्थीहरूसँग यो कुरा छ।
हजुर। हजुर।
ललितपुरको केसमा पनि हामीले चाहिँ उत्तीर्ण हुनुपर्छ भनेका छौँ, तर त्यहाँ त्यो 10% छात्रवृत्तिमा चाहिँ महानगरपालिका कलेजमा नै सरी हाम्रो त्यहाँको नगरपालिका हाम्रो शैक्षिक संस्थामा नै आउँछ।
हजुर।
वडा अध्यक्षको अध्यक्षतामा छात्रवृत्ति सिफारिस समिति बन्छ, इक्जाम लिनुहुन्छ, त्यहीँको शिक्षकहरूलाई प्रश्नहरू बनाउन लगाउनुहुन्छ, त्यहीँ बसेर उत्तर पुस्तिका चेक हुन्छ र त्यहीँ बसेर कहिलेकाहीँ के गर्छ त त्यो नगरपालिकाले भने कति छन् आवेदकहरू, उहाँहरू आवेदकहरूको अभिभावकहरूसँगको छलफल इन्टरभ्यूको आधारमा पनि कहिलेकाहीँ पूर्ण छात्रवृत्ति एकजनालाई मात्रै दिएर अर्कोलाई पूर्ण रूपमा नदिनुभन्दा यो दुइटालाई आधा आधा गरेर दियो भने पनि पढ्न सक्नुहुन्छ भने आधा आधा गरेर पनि दिउँ न भन्ने खालको चिज चाहिँ महालक्ष्मीमा चाहिँ छ, त्यसरी गरिरहनु भएको छ।
हजुर। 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 हो। हजुर।
यो भयो हामीले चाहिँ बाध्यकारी रूपमा कम्प्लायन्सका रूपमा दिनुपर्ने छात्रवृत्तिहरू।
दिनुपर्ने।
यो बाहेक हाम्रो जेहेन्दार विद्यार्थीको लागि 2% विद्यार्थीका लागि चाहिँ शैक्षिक संस्था, हाम्रो शैक्षिक संस्थाले चाहिँ उनीहरूलाई आउने बित्तिकै नै कक्षा 11 र 12 मा तिम्रो फी यति हुन्छ, तिमीसँग यो क्षमता छ भनेर क्षमताका आधारमा हामीले चाहिँ के गरिरहेका छौँ, छात्रवृत्ति दिइरहेका छौँ।
हजुर।
र कुनै पनि सङ्ख्या नतोकिकन स्तर तोकेर मानौ तपाईँ 85% भन्दा माथि र्याङ्क गर्नुभयो भने कतिजनाले गर्नुभयो हामी हेर्दैनौँ। तपाईँहरूलाई हामीले यो हाम्रो शैक्षिक शुल्क जुन हुन्छ मन्थली फी, त्यो 100% फ्री गर्छौँ। एउटा इक्जाममा तपाईँले 85% अर्थात् 80% माथि ल्याउनु भयो भने 3 महिनालाई पाउनुभयो, अर्को इक्जामलाई गर्नुहोस् फेरि 3 महिनालाई पाउनुभयो, त्यो क्रमैसँग एकैचोटि सबै पाउनुभयो भनेर दिँदैनौँ। अहिले पाउनुभयो, तपाईँ फेरि अर्को 3 महिना पनि यस्तै मेहनत गर्नुहोस् है भनेर उहाँहरूलाई अझ पढ्नका लागि प्रेरित गर्ने गरी, मोटिभेट गर्ने गरी स्कलरसिपहरू दिइरहेका हुन्छौँ। यो बाहेक हाम्रो संस्थामा केही अरू शैक्षिक संस्था, अरू अरू व्यक्ति र व्यक्ति संस्थाहरू जोडिएर बनाएका स्कलरसिपका फन्डहरू पनि छन्। कतिपय विद्यार्थीहरूको खेलकुदमा एकदमै राम्रो भएको विद्यार्थीहरू हुनुहुन्छ, नेसनल प्लेयरहरू हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई केही सम्मान गरे स्वरूप हाम्रोमा चाहिँ खेलकुदका लागि कक्षा कोठा छोडेर नै खेलकुदको ट्रेनिङमा जान्छु भन्ने गरी त हाम्रोमा छैन, होइन? तर त्यो व्यक्तिहरूलाई पनि हामीले सम्मानका लागि, ती खेलाडीहरू पनि देशका गहना हुन् भन्ने हिसाबले उहाँहरूलाई पनि केही छात्रवृत्तिहरू राखेका छौँ। जे होस्, छात्रवृत्तिमा हामीले विद्यार्थीहरूले म राम्रो पढेँ भने छात्रवृत्ति यहाँ पनि पाउँछु र म राम्रो किन पढ्नुपर्छ भने आज काठमाडौँ मोडल सेकेन्डरी स्कुल अलिकति महँगो होला, तर मैले यो ठाउँमा अध्ययन गरेँ भनेदेखि चाहिँ धेरै महँगो पर्ने मेरो जुन अन्डर ग्राडको एजुकेसन छ, एमबिबिएस, इन्जिनियरिङ, आइटीका सेक्टरका विभिन्न सेक्टरहरू हुन सक्छन्, विदेशका युनिभर्सिटीहरू हुन सक्छन्, विदेशकै नेपालमा खोलेका युनिभर्सिटीहरू हुन सक्छन्। त्यस्ता युनिभर्सिटीमा मैले छात्रवृत्ति पाउनका लागि चाहिँ मेहनत अहिले गर्नुपर्छ भन्ने भावना जगाउनका लागि हामीले धेरै खालका छात्रवृत्तिहरू दिइरहेका छौँ अहिले।
हजुर। सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
मैले हजुरहरूलाई योभन्दा अगाडि पनि भनिसकेँ, खास गरी म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कुनै पनि कलेज रोज्दा आफ्नो अभिभावकहरूको आर्थिक क्षमता, तपाईँहरूले चाहिँ भोलि गएर हजुरहरू बन्न खोजेको व्यक्ति बन्नका लागि त्यो विषयले कतिको सपोर्ट गर्छ, तपाईँसँग त्यसको भित्रैदेखिको इन्ट्रेस्ट छ कि छैन, कि साथीले मलाई यो चिज राम्रो छ भनिदिएको आधारमा अर्थात् अरू कुनै व्यक्तिले चाहिँ यो विषय राम्रो हो भनिदिएको आधारमा विषय नरोज्नु होला। मलाई जिन्दगीमा यो विषयले मलाई कमाउने, इज्जत कमाउने, पैसा कमाउने, मेरो सन्तुष्टि कमाउने यो विषयले दिन्छ भन्ने ढङ्गले विषयहरू रोजिदिनु होला। र त्यो विषय रोजिसकेपछि यो विषयलाई एकदमै राम्रोसँग बेस्ट डेलिभर चाहिँ यो कलेजमा हुनसक्छ, यो कलेजले हुन्छ, भएको छ भन्ने कुराको आधारमा चाहिँ कलेज रोज्नुहोला। तपाईँहरू सबैको उज्जवल भविष्यको कामना गर्छौँ, किनकि हामीहरूले तपाईँको पुस्ताले यो देशमा केही गर्न सक्छ भन्ने कुरामा विश्वस्त भएर हामी पनि यो देशमा अडिएका छौँ। यसर्थ तपाईँहरू एकदम सोचबुझपूर्ण ढङ्गले चाहिँ निर्णय गर्नुहोला भनेर चाहिँ म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर। सर, एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि हामीलाई संवादको लागि समय दिनुभयो सर, त्यसको लागि धन्यवाद सर।
धन्यवाद। केन्द्रबिन्दु मिडियाले पनि मेरो केही कुराहरू यहाँ राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुर। दर्शकवृन्द, आज हामीले केन्द्रबिन्दु शिक्षा संवादमा विशेष गरी +2 शिक्षालाई फोकस गरेर कुराकानी गर्यौँ। त्यसै गरी एसईई परीक्षाको नतिजा प्रकाशन भइसकेको छ र +2 को लागि चाहिँ शैक्षिक संस्था कसरी छनौट गर्ने भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौँ। यस विषयमा चाहिँ हामीले विशेष गरी क्याम्सी नेटवर्कका निर्देशक सुरेन्द्र सुवेदीसँग संवाद गर्यौँ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अब हाम्रो भेट फेरि अर्को शिक्षा संवादमा हुने नै छ, त्यसको लागि धन्यवाद। नमस्कार।